अनि कस्तो लागिरहेछ आज? फाइनली हाम्रो ड्रिम चाहिँ पुरा भएको छ होइन, एउटा सपना थियो। आज चाहिँ खत्रै मुकबाङ आउँछ होला गाइस, मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ अक्टोपससँग। चाहिँ भर्खरै मैले यति धेरै म आज भोलि किन मेरो भ्लग आएन भनेर भन्नुहुन्छ होला।
ल दिदी, म पनि आइदिन्छु ल भ्लगमा।
ल हुन्छ, स्वागत छ हजुरलाई मेरो भ्लगमा। म हजुरलाई फाइनल देखाउँछु ल। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Rama Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ भिडियो केसँग रिलेटेड छ भन्ने कुरा हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसकेको छ होला साथीहरू। सो आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ। सो के म हजुरलाई थोरै भनिदिइहाल्छु। त्यहाँ हाम्रो चाहिँ मेडिकल एकदम पुनः मर्मत हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ भर्खरै आज कलरको कामहरू भइसक्यो। सो मुनि पनि हामीले यहाँनिर मुनि चाहिँ टालीहरू थिएन, सो टालीहरू बिछाइसकेको छौँ। अनि औषधिको यति धेरै यहाँनिर थुप्रो थुप्रो छ, भित्रका पनि कार्टुनमा बोरामा हो। त्यसरी हामीले चाहिँ एकदम त्यो कहाँ राख्ने कहाँ राख्ने, अब कोही कोही इमर्जेन्सी परेर आउनुभएकोलाई चाहिँ अलिअलि सेवा दिइरहेको छौँ। सो त्यस्तो भइरहेछ। अनि भित्र म हजुरलाई थोरै देखाउँछु ल कस्तो हुँदैछ भनेर। यता यो ऱ्याकहरू पनि कलर हुँदैछ। पहिला चाहिँ हामीले यो ऱ्याकहरू अलग्गै, त्यो पछि ऱ्याकहरू थपेको, अनि यो पछि थपेको, फेरि हो त्यस्तो हो त्यस्तो गर्दै अलिअलि अलिअलि गर्दै बनाएको थियौँ नि त। अब सुरु स्टार्टिङमा हामीले थोरैबाट स्टार्ट गरेर अनि पछि पछि थप्दै थप्दै जाँदै थियौँ। सो आज चाहिँ फाइनली थप्दा थप्दै हामीले चाहिँ आज मजाले पुरै होल एकै खालको एउटै त्यो कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हो नि त। सो एउटै खालको कलर बनाएर मजाले यसलाई चाहिँ अलिक व्यवस्थित बनाउन लागेको छौँ। अनि कलरहरू हुँदैछ यहाँनिर, औषधिहरू यति धेरै बजार भएको छ। सो गाइज, यता पनि यी कलरहरू भइसकेको छ। अनि यहाँ औषधिहरू जताततै कार्टुनतिर यस्तो यस्तो भइसक्यो आदि सब। भर्खरै मैले यति धेरै म आजभोलि किन मेरो भ्लग आएन भनेर भन्नुहुन्छ होला। आजभोलि म ड्युटी पनि गइरहेको छु, अनि प्लस मेरो छोरालाई बिहान बेलुका त स्कुल पठाउने, यता होमवर्कसम्म गराउने बिजी भइहालेँ। अनि फेरि अर्को प्लस बेबीलाई डान्स पनि हालिदिएको छु। युरम चाहिँ अब अहिले 2 हप्ता जस्तो, 2-3 हप्ता भनौँ, 1 महिनै भइसक्यो होला युरम चाहिँ डान्समा पनि गइरहेछ। सो आजभोलि चाहिँ मेरो टाइम एकदमै बिजी छ। सो भ्लग पनि अलिक कम कम आउनुको कारण त्यो पनि हो। अनि ठिकै छ, अलिअलि कामहरूमा पनि व्यस्तै छौँ होइन। अनि अब त्यस्तै स्पेसल केही भएको बेलामा त म हजुरहरूलाई सेयर गरि नै हाल्नेछु। सो आज चाहिँ अब अलिकति स्पेसल केही हो भने नयाँ कुराहरू भइरहेको बेला चाहिँ म भिडियो भ्लग गरिरहेको छु। अरू बेला त सधैँ नर्मल नर्मल भइरहेको बेला त यस्तै यस्तै चलिरहेकै हुन्छ। सो आज चाहिँ फाइनल्ली हाम्रो चाहिँ एउटा ड्रिम पुरा भएको छ है त साथीहरू। ल यस्तै सपना थियो एक दिन ठुलो मेडिकल खोल्ने, ठुलो हुन्छ नि आफूले अलिकति राम्रो तरिकाले व्यवस्थित तरिकाले गर्ने। अनि हाम्रो चाहिँ पुरानो खालको भइरहेको थियो कलरहरू पनि, एउटा ऱ्याक अर्कै, अर्को ऱ्याक अर्कै, अर्को अर्को खालको भइरहेको थियो। सो गाइज, आज चाहिँ फाइनली हामीले सबैलाई एउटै खालको बनाएर मजाले कलरहरू गरेर मुनि टालीहरू ओछ्याएर गरेको छौँ। सो एकदम खुसी लागेको छ। अनि भोलि म यो भिडियो चाहिँ कन्टिन्यू गरेर चाहिँ फाइनल भएपछि मात्रै हजुरहरूलाई देखाउने छु अब कस्तो के हुन्छ। यहाँनिर अगाडि काउन्टर, यहाँनिर काउन्टरमा चाहिँ अगाडि एउटा ऱ्याक पनि आउँदैछ यहाँ काउन्टरमा अगाडि। अनि कस्तो लागिरहेछ आज? फाइनली हाम्रो ड्रिम चाहिँ पुरा भएको छ होइन। एउटा सपना थियो मेडिकल पनि राम्रोसँगले व्यवस्थित तरिकाले होइन गर्ने भनेर। सो फाइनली हुँदैछ, एकदम खुसी लागिरहेछ।
हुँदैछ। केमिकल गनायो सानो।
सो गाइज त्यस्तो छ है त। म हजुरलाई फाइनल लुक चाहिँ कहिले सकिन्छ यो भन्नु न।
अब एक हप्ता त लाग्छ सबै गर्दा।
तपाईँको कस्तो ठुलो सपना थियो नि मेडिकललाई राम्रो बनाउने भनेर, मेन ड्रिम नै हो उहाँको एकदम। मेडिकललाई सबैभन्दा पहिला अब
एकदम व्यवस्थित गर्ने अनि एकदम सबै मेन्टेन गर्ने भनेको चाहिँ अब हुँदैछ, कम्प्लिट हुँदैछ। अब एक हप्ताभित्रमा कम्प्लिट भएपछि अनि दामी लुक्स आउँछ।
अनि चाहिँ दामी हुनेवाला छ। सो सेवा दिनको लागि हामी पुरै तत्पर एकदम रेडी तयारी अवस्थामा छौँ। यता सबै बन्दैछ सामानहरू, कुनै कुनै इमर्जेन्सी पर्ने सामानहरू हामीले अगाडि राखेर हामीले सेवामा चाहिँ हाम्रो अवरोध नआउने खालको गरेर चाहिँ कामहरू गरिरहेछौँ गाइस।
अहिले पनि यस्तो हुनाले पनि दिइरहेको छ।
अनि एकदमै राम्रो भइरहेछ। यो फाइनल्ली यो कलर चाहिँ कसको चुज भन्नु, कसले यो कलर चुज गरेको गाइस? कस्तो लाग्यो हजुरहरू कमेन्ट पनि गर्नु होला ल। यो कलर चाहिँ कलर कम्बिनेसन चाहिँ मैले नै मिलाएको, ब्लू र यो ओसियन ब्लू भन्छ के र न साइन ब्लू कुन हो। सो गाइस यो ब्लू र व्हाइटमा चाहिँ एकदमै राम्रो पिस खालको हुन्छ नि, पिस खालको यो कलर चाहिँ मैले नै चुज गरेको हो। सो
हामीले दोकान गरेको सम्झ्यो भने अहिले।
त्यो पुरानो दोकान नि आन्टी पहिलाको।
अँ, पहिलाको तपाईँहरूले त कहाँ देख्नुभयो र झन् साह्रो। ऊ त्यो कोठामा गरेको हामीले दोकान पहिले उयो।
स्टार्टिङमा सबैको त्यही हुन्छ स्टोरी।
सो गाइस, फाइनली हामी चाहिँ युरोपको डान्स सेन्टरसम्म आइसकेका छौँ। युरोपको चस्मा उयो भएर फुटेर गर्ल्सको चस्मा भए पनि लगाइदिइरहेको थिएँ आँखाको प्रोटेक्सनको लागि। ल युरोम, ready ready to dance? Yes. युरोम, तिमीले कुन गीतमा डान्स गर्ने रे बाबु? कसरी नाच्छ? सर र। जाऊ, बाई युरोम। आज त बेलैमा आइपुग्यो, ढिलो हुन्थ्यो। बाई। हेलो, बाई युरोम। गाइज, घाम चाहिँ देख्न सक्नुहुन्छ, त्यस्तो छ। आजभोलि चाहिँ निकै मजाले गर्मी हुन थालिसकेको छ। अनि आज मैले बिहानभरिको काम भनेको चाहिँ यता अगाडि मजाले झारहरू उखालेर सरसफाइहरू गरेँ। यता पनि अब यहाँ चाहिँ चटक्क फुलहरू रोप्ने मैले सोचेको छु। कति कलर उब्रेछ देखाउनु त। कस्तो दामी कलर छ नि बाबु यो।
कलर धेरै उब्रियो। यहाँ पनि उब्रियो, यहाँ पनि उब्रियो, एउटै छ कलर।
यत्रो कलर एकै ठाउँ बनाएर राखिदिउँ न ल। दामी कलर उब्रियो नि हौ। ए, यो कलर त होइन, यो व्हाइट कलर पनि यति धेरै उब्रियो। यो यति देखिन्छ, आधी आधी नै उब्रिएको छ। साथीहरू, मेरो हस्बेन्डले चाहिँ हल्का कलर गर्नु हुँदैछ। कलर उता अगाडि लाउँदा लाउँदै कलर उब्रिएको थियो नि त, सो किन वेस्ट गर्नु। अब हामी भाडामा बसेको भए तापनि, यो भाडाको घर भए पनि हामी चाहिँ कलरहरू गरेर राम्रो पार्नेछौँ भनेर क्या। सो यहाँ देख्न सक्नुहुन्छ, कलर गर्नु हुँदैछ मेरो हस्बेन्डले। कस्तो फोहोर भएको थियो नि त, यस्तो यस्तो खालको भएको थियो यहाँ।
हल्का चाहिँ आइरहेको आउँदैछ।
आयो अनि थाहा हुँदो रहेछ गरेपछि। कस्तो भएको थियो नि त हौ, फोहोर नै फोहोर थियो। अब यसरी कलर सलर गरेर राम्रो पारेपछि अलि लामो समय बसिन्छ होला नि। गर्छु भने मन लाग्दैन नि त, आनन्द बस्न चलेकै छ, सजिलै छ, बसौँ न त भन्ने हुन्छ। भरे घरबेटीले करायो भने अब के गर्ने? मेरो घर मलाई नसोधिकन कलर गऱ्यो भने त्यसरी होइन, त्यसरी होइन, तपाईँले जानेन, उल्टो घर त्यसरी होइन, थक थक पार्नुपर्छ यसरी।
ए ए।
त्यसरी हो, जान्नु छैन।
बाक्लो भएछ त्यसो भए।
अझै गर्नु न।
बाक्लो भयो।
धेरै बाक्लो भयो नि हो बाबु नि, एकचोटिमै सबै पुरिरहेछ। अनि यस्तो तपाईँले यता धेरै चोक्नु भएछ नि त, यता त सक्नुपर्छ नि त फर्स्टमा। ल, कलर म्यान पनि भइयो, सबै थोक भइयो।
पहिला कलर लाउने थियो कि क्या? कलर लाउने गर्दै क्या?
तपाईँसँग भेट्नुभन्दा अगाडि चाहिँ कलरै लाउँथेँ। म हजुरलाई फाइनल देखाउँछु ल। लुक, यहाँ हेर्नु साथीहरू, यतिको त गर्न सकेँ। त्यहाँ चाहिँ अघि अघि भर्खर मैले मेटाएको छु, मेटाएको। ल गाइज, यति चाहिँ मैले त्यो मेजर गर्ने टेपहरू बिना नै मैले चाहिँ यतिको कलर गर्न सकेँ। सो गाइज, अलिअलि चाहिँ मैले पनि जाने भनौँ न। सो गाइज, यस्तो भएको छ। मान्छे त खत्री हुने होइन गाइज। हेर्नु न यहाँनिर कलर गरेको ल कस्तो थियो, यस्तो खालको थियो, पुरै भत्किएको, एकदम फोहोर फोहोर खालको देख्ने थियो। सो अहिले चाहिँ यस्तो भएको छ। अहिले चाहिँ राति भएको छ। म चाहिँ युरोम चाहिँ डान्सबाट आयो अनि खानासाना पकाउनु भ्याइनँ, किन भन्दाखेरि चाहिँ म कलर गरेँ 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 गरेँ, कलर गर्दा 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 राति भएको छ। सो अहिले चाहिँ म युरोम सुत्छ कि भनेर यहाँनिर मैले यो घरमै बनाएको आलुको चिप्स सो युरोमलाई दिन्छु। युरोम मुनि छ। अनि अब म खाना पकाउनु लेट भयो नि त, सो सुत्छ होला नानी भोकै भनेर। मैले चाहिँ नानी जेसुकै होस्, जस्तो अवस्था होस्, तर त्यो नानी भोकै सुतेको चाहिँ मलाई मेरो मनले कदापि त्यो सहँदै सहँदैन क्या साथी। कस्तो लाग्छ लाग्छ राति कहिले पनि बच्चा भोकै सुत्यो भने मलाई म नै रातभरि सुत्दिनँ, मलाई नै टेन्सन हुन्छ कहिले काहीँ कतिचोटि सुत्यो भने। सो हतार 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 यहाँनिर खाना पकाउनु भ्याउँदिनँ होला भनेर मैले चाहिँ युरोमलाई चिप्स भए पनि एकछिन खुवाएर भुल्याउनु पऱ्यो भन्दैछु। युरोम, युरोम, ल युरोमले चाहिँ फाइनली उठेर चिप्स खानु हुँदैछ। बाई छोरा।
यो नि केटा हो नि।
हजुर। अँ त यो त केटा त हो त नि। आजको मेरो इभिनिङको काम है त गाइस, यो बेलुका युरोमलाई डान्स क्लास छोडिदिएर आएपछि गरेको काम कति गर्नु भ्याएँ मैले हेर्नु त, एक डेढ घन्टामा यता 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 कलर गरेँ। कस्तो भएको थियो मैले हजुरलाई देखाएकै थिएँ नि सुरुमा कस्तो थियो भनेर। सो यता यो बाथरुमको एरियातिर पनि गरेँ, यता भित्रपट्टि पनि। सो त्यस्तो रहेको छ गाइस। अब उता माथिल्लो साइड चाहिँ, यो साइड चाहिँ म भोलि गर्नेछु है त कलर।
मामाले पनि पुऱ्याइदिनु ल।
कहाँ जाने अरे? ल भित्र चाहिँ दमादम काम हुँदैछ। यस्तो यो चाहिँ नयाँ थपेको ऱ्याकहरू। यो सपिङ गर्नुपर्ने छ आज चाहिँ, छुट्टी हो नि त आज। ममाको पनि छुट्टी, युरोमको पनि छुट्टी छ। हामी चाहिँ
मेरो पनि छुट्टी।
आज युरोमको डान्स पनि छुट्टी।
बाहिर चाहिँ यस्तो कडा घाम लागिरहेछ बाहिर चाहिँ। Oh my God, अब छाता चाहिने बेला भयो है त। सो गाइज, मैले चाहिँ यो मेरो भ्लग हिजैदेखि स्टार्ट गरिरहेको थिएँ, सो त्यही भ्लगलाई कन्टिन्यू गरेको छु। अनि आज चाहिँ नेक्स्ट डे सटरडे पनि हो।
साथीहरू, ल साथीहरू, मेरो जिप गाडी के भन्नु?
हो ओहो। अनि युरो र म चाहिँ अहिले भाटभटेनी आएको छौँ। सो केही सामानहरू मेडिकलकै लागि सपिङ गर्नको लागि।
अफर अफर अफर। हाम्रो यस स्टोरले ल्याएको छ भाटभटेनी स्पेसल अफर।
सो के कस्तो हुन्छ भ्लग गर्नेछु, हेरिदिनु होला है त गाइस। ल ए ओ युरोम,
ब्रान्डेड कुर्ता जस्तै डिस्काउन्ट साथै।
युरोम चाहिँ आइसक्रिम खाने अरे, हामी चाहिँ आइसक्रिम खानको लागि जाँदैछौँ। परसमा आऊ बाबु, आइसक्रिम दिनु न सिस्टर दुइटा भेनिला आइसक्रिम। ए अँ है, आऊ त बाबु। ममा कुन खाने अरे बाबु तिमी? कुन चाहिँ? वाइट भन न छिटो। ल यहाँ बसेर खाऊँ, आऊ बच्चा आ। चियर्स ल गर न चियर्स। चियर्स। युरोम चाहिँ गाडी खेल्नको लागि पल्लो साइडमा गयो। सो म चाहिँ यहाँनिर घडीहरू हेर्नुपर्ने हुन्छ कि मेडिकलमा राम्रो खालको घडी लाउनु पर्ने छ। सो यहाँ म हेर्दैछु डिजिटल राम्रो खालको घडी, यस्तो यस्तो रहेछ घडीहरू चाहिँ। हेलो हेलो, यता सुन्नु न, डिजिटल घडीहरू छ, डिजिटल घडीहरू छ, कत्रो देखाउनु त एकचोटि। हुन्छ। सो हामी अब बाहिर हेर्दैछौँ, त्यहाँ घडी पाएन, सानो खालको मात्रै रहेछ डिजिटल घडी। मलाई चाहिँ मेरो हस्बेन्डलाई ठुलो खालको ल्याउनु है भन्नुहुँदैछ। हामी चाहिँ खासमा त्यही घडी हेर्नुपर्ने थियो। अनि अर्को के ए यस्तो धुलो तान्ने भ्याकुम ब्लोवर न के भन्छ, सो त्यो हेर्नुपर्ने छ। अब त्यो कहाँ पाउँछ हामी खोज्नेछौँ। अब ल हुन्छ, स्वागत छ हजुरलाई मेरो ब्लगमा।
ल दिदी, म पनि आइदिन्छु ल भ्लगमा। सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब।
Thank you भाइ, thank you. यहाँ छ बल, बल यहाँ छ, यहाँ आउन, यहाँ आउन, यहाँ आउन। ममा के किनिदिन्छ हजुरलाई? धेरै दिन पछाडि भ्लग गरिरहेको छु, मलाई नि कस्तो अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको लागिरहेको छ आज, किन हो यस्तो? टिकिस टिकिस हजुर।
हामी तपाईँले पढ्छ नि, एकछिन हामी नि त्यो जेन्सन दादा र म नि कहाँ पर लुकेको थियौँ।
अँ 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 अन्त नि ममालाई टेन्सन भयो नि बेबी हराएर हराएर यो बेबी जहिले
अनि जेन्सन दादाले तोर्साइदिनु।
होला होला।
त्यस्तो हो त।
कस्तो मजाको अक्टोपस आएको रहेछ होइन गाइस। यो चाहिँ मैले खाएको छैन, फर्स्टचोटि ट्राई गर्नु लागेको। नानी अक्टोपस लाने लानु, म पापाले किन ल्याएको भन्नुभयो भने।
पापासँग हुँदा केही हुँदैन।
ओ my God, पापासँग हुँदा केही हुँदैन, पापाले कराउनुहुन्छ कि पापालाई फेरि यस्तो उस्तो खान अलिक दिङ दिङ लाग्छ।
पापासँग केही हुँदैन।
अनि लगौँ कि नलगाउँ बाबु, यता ल्याउनु न छोरो। सानो सानो यो अक्टोपस लानु, भोलि पापाले कराउनु भयो भने।
म पापासँग हुँदा केही हुँदैन।
हो साँच्ची हो नि, पक्का हो नि? ल त्यसो भने लगाउँ न त। ल्याइ गयो ल। भ्यालेन्टाइन्स डेमा दिने बुके जस्तो रहेछ। सो गाइस, यो साग चाहिँ मैले भरे मुकबाङको लागि लिएको छु। हिम्रो यहाँ हेर न, फ्लावर यहाँ हेर। वा ए यो पनि राख, यो नकुचाउ है, यत्तिकै राख ल बाबु।
मेरो गाडी, मेरो गाडी, मेरो गाडी यहाँ छ।
कहाँ छ बाबाले भनेको अघि छोडिसक्नुभयो रोटी भन्दै थियो। बाबा त्यो होइन, त्यो होइन, त्यो होइन राजा। ए त्यो रोटीमा हालेर खाने चाहिँ भने हो क्या, त्यो रोटी चाहिँ यहाँ छ छोरा। यो आँटाको कहिले बनाएर रहेछ भन्दाखेरि चाहिँ 20, खोइ त हेर्नु पनि दिएन हौ बच्चाले। ल राख न त, राख ल ल ल।
सो गाइज, अब अक्टोपसहरू नै किनिसकेपछि रामेन नलिने त कुरै भएन। म एउटा रामेन पनि लिन्छु अनि आनन्द मुकबाङ गर्नेछौँ है त गाइज। सो गाइज, मैले एउटा साइन रामेन लिएँ। ल।
मलाई यो लाग्ने भनेको।
के हो बाबु, त्यो हाल न त ल। धेरै तर बिस्कुटहरू खानु हुँदैन है बच्चाहरूले। ल ल बाबु, एउटा पास्ता पनि ल्याउ न त। ए अँ ल, ठिक छ ठिक छ ल। सो गाइज, आजको मेरो मेन काम चाहिँ भएन भनौँ न। अब माथि एकचोटि थर्ड फ्लोरमा खोज्छु, कतिको पाउँछ पाउँदैन। खासमा आज चाहिँ मैले घडी र त्यो भ्याकुम ब्लोर एकदम मेडिकलमा धुलो धुलो भएको छ, धुलो तान्ने त्यो लानुपर्ने छ, बङ धुलो उडाउने खालको। सो हेरौँ अब माथि पाउँछ पाउँदैन। त्यो देऊ न, त्यहाँ बिल गर्नुहुन्छ अनि बल्ल। यता हेर न छु। हेलो, के खाएको हो? बिस्कुट मामालाई भयो भयो ल। सो गाइस, देख्न सक्नुहुन्छ बिर्तामोड बजार, मजाले गर्मी लागिसकेको छ। बिर्तामोडको हल्का नजारा।
स्विमिङ पुल होइन।
ए हो त।
साथीहरू, यहाँ स्विमिङ पुल।
हजुर।
हजुरहरू त्यहाँ जानुहुन्न?
हजुरहरू पनि जानुहुन्छ।
मलाई बिस्कुट चाहिएको।
हस् हस्। अब हामी चाहिँ अलिअलि सामानहरू किनेको छौँ। अब आज चाहिँ खत्रै मुकबाङ आउँछ होला गाइस, मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ अक्टोपससँग। सो अब म चाहिँ अहिले त्यो ब्लोर भ्याकुम हेर्नको लागि आएको छु। कत्रो कत्रो टिभी गाइस, मलाई त सानो चाहिएको के। सो गाइस, आज चाहिँ हाम्रो केही पनि काम भएन। हाम्रो जुन उद्देश्यले आएका थियौँ त्यो कामहरू चाहिँ अरू अरू कामहरू गऱ्यौँ सबै। यत्रो ठुलो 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 भ्याकुमहरू रहेछ। सो हामीलाई यत्रो चाहिँ चाहिएको होइन, सानो ऱ्याकहरूको धुलो सु गरेर फ्याँक्ने खालको सानो गन टाइपको हुन्छ, सो त्यो खालको चाहिँ रहेछ। अब मैले बाहिर खोज्नुपर्ने हुन्छ त्यो चाहिँ। सो गाइज, अब हामी चाहिँ घर जाँदैछौँ, हाम्रो सामानहरू प्याकिङ भइसक्छ। हजुर, पुलिस आन्टी होइन, केही हुँदैन। सो गाइज, अब हामी चाहिँ एकैचोटि घर पुगेर हजुरहरूलाई भेट्नेछौँ है त। बाई बाई गरेर, बाई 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 बाई।